दशैंमा नयाँ नोटको छुट्टै महत्व रहने गर्दछ। त्यसैले पनि ब्याङ्कहरूमा दशैं सुरु भएसँगै नयाँ नोट सटही गर्नेको भिड लाग्ने गरेको छ। वर्षमा एक दिन आउने बडा दशैंमा नयाँ नोट ठूला बडाको आशिष विभिन्न धार्मिक कार्यमा प्रयोग गर्ने गरिन्छ। यस वर्ष पनि असोज 10 गतेदेखि 17 गतेसम्म नयाँ नोट ब्याङ्कमा पाइनेछ। नयाँ नोट ब्याङ्कमा पाइनेछ। विगतका वर्षमा प्रति व्यक्ति 27,000 सम्म नोट साट्ने सीमा निर्धारण गरे पनि यस वर्ष भने त्यसलाई घटाएर राष्ट्र ब्याङ्कले 5 रुपैयाँदेखि 500 रुपैयाँका एक एक सेटका दरले एकजनालाई 18,500 नोट उपलब्ध गराउने जानकारी दिएको छ। विगतका वर्षमा नोट साट्ने समस्या हुँदै आए पनि यस वर्ष भने सहज रूपमा नयाँ नोट उपलब्ध गराएको बताए पनि सर्वसाधारणले भने त्यो अनुभूति गर्न पाएका छैनन्।
यो चाहिँ के छ भन्नुहुन्छ भने अब ब्याङ्कहरू अरू अरू वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कहरूलाई सीमित मात्रै राष्ट्र ब्याङ्कले पैसा दिने, सीमित दिने र त्यहाँ खाता भएका व्यक्तिहरूलाई मात्रै खाता मार्फत झिक्दाखेरि नयाँ नोट पाइने, अरूलाई वृद्ध आसारा चाहिँ छैन भन्ने, खाता नभएको मान्छेलाई छैन भन्ने। म अहिले वाणिज्य ब्याङ्क पनि पुगेर आएँ, कृषि विकास ब्याङ्क पनि पुगेर आएँ, तपाईँको रत्नपार वाणिज्य के अरे ब्याङ्क बानेश्वर है, यो कहीँ पनि छैन। सकियो बुढाखाडाको लागि, यो ज्येष्ठ नागरिकको लागि रकम छुट्याइएको छैन।
राष्ट्र ब्याङ्कले यो सुविधा दिएको चाहिँ राम्रो हो, तर यो अब राष्ट्र ब्याङ्क चाहिँ केन्द्रीय कार्यालय यहाँ बालुवाटारसम्मै आइपुग्नु पर्ने, नोट सटैका लागि जुन अन्य ब्याङ्कहरूलाई पनि दिएको छ नि शाखाहरू तोकेर, ती शाखाहरूमा पनि ज्येष्ठ नागरिकको लागि छुट्टै व्यवस्था भए हामी ज्येष्ठ नागरिकहरूलाई चाहिँ अझ लाभान्वित हुन्थ्यौँ।
नोट सटही वर्षमा एक दिन हुने र त्यो दिन पनि पर्याप्त नहुँदा सर्वसाधारणले दुःख पाइरहेको गुनासो गर्दै आएका छन्।
गेटमा टोकनको सिस्टम रहेछ। टोकनको सिस्टम भएपछि टोकन अनुसार हामी लाइनमा यहाँ लाइनमा आएपछि अनि त्यहाँबाट हाम्रो यहाँ एकजना पाले दाइ 10-10 जनाको रिलिफमा छिरेर अनि अहिले लाइनमा एकदम ठिकै छ।
पहिला पहिला त अब अरू ब्याङ्कले, कृषि विकास ब्याङ्कले, अरू ब्याङ्कहरूले पनि दिन्थ्यो। अब यसपालिबाट चाहिँ किन यो राष्ट्र ब्याङ्कले यो आफैले मात्रै त्यो सबै आफैले ह्यान्डल गरे हो। अरू ब्याङ्कलाई पनि दिए भए यस्तो विधि मान्छेको यस्तो असुविधा हो, यस्तो विधि पर्ने थिएन।
राष्ट्र ब्याङ्कले पनि एउटा नीति बनाएर सबै जति पनि नेपालमा ब्याङ्कहरू छन् र सब पुग्दैन भने यो नोटै नबाँड्ने, पुग्छ भनेदेखि जनताको लागि भनेर 4 अरब लाए पनि 5 अरब लाए पनि पुग्ने गरेर एउटा सिस्टम बनाएर बरु त्यो 18,000 किन बाँड्नु पर्यो? कर्मचारीलाई सजिलो भनेर बरु कर्मचारी त्यसको लागि खटाउन सक्छ नि त सरकारले। हो, त्यस्तो किसिमले चाहिँ गर्न पर्छ।
हरेक वर्ष झैँ यस वर्ष पनि दशैंमा नयाँ नोटको सटही खुलेको छ। नयाँ सटही नोट खुले पनि सर्वसाधारण भने सन्तुष्ट छैनन्। वर्षै पछि हुने यस्ता समस्यालाई समयमै समाधान गर्न राष्ट्र ब्याङ्क गम्भीर हुनै पर्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।